हेलो नमस्ते, म अनमोल श्रेष्ठ र यो भिडियो चाहिँ म पोको X3 NFC को बारेमा कुरा गर्नेछु। सो पोको चाहिँ नेपालमा रिसेन्टली अफिसियली लन्च भएको थियो होइन, र पोको X3 चाहिँ पोकोको रिसेन्ट लन्च रहेको छ र यसको प्राइस रहेको छ 31,999 रुपिज। सो तपाईँलाई यसको प्राइस चाहिँ कस्तो लाग्यो do let me know in the comments down below. र तपाईँ आफ्नो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेसन्स। राइट, अब सुरु गरौँ यसको रिभ्यू र फर्स्टमा चाहिँ म कुरा गर्छु यसको बिल्ड क्वालिटीको बारेमा। सो पोको X3 मा चाहिँ पछाडिपट्टि अब टेक्स्चर्ड ब्याक दिएको छ होइन, लाइक यो चाहिँ ग्लास जस्तो देखिन्छ तर it's actually plastic finish, plastic नै हो। त्यसपछि फ्रेम चाहिँ एल्युमिनियम दिएको छ, सो that's good. र यो चाहिँ के छ भन्दाखेरि IP53 splash proof rating पनि रेटेड पनि छ होइन। सो यो प्राइसको लागि चाहिँ it's very good. पछाडिपट्टि क्वाड क्यामेरा सेटअप भइहाल्यो, त्यसपछि अगाडिपट्टि चाहिँ होल पन्च डिस्प्ले छ होइन। र यसमा चाहिँ के छ भन्दाखेरि यहाँ माथिपट्टि चाहिँ एउटा सानो एलइडी इन्डिकेटर पनि छ, नोटिफिकेसन लाइट, वाइट एलइडी छ। त्यसपछि फिङ्गरप्रिन्ट यसमा साइड माउन्टेड छ र फिङ्गरप्रिन्ट एकदम फास्ट छ है। लाइक आजकल हामीले अब जस्तो स्मार्टफोन्सहरूमा पाइरहेको छौँ फास्ट कन्सिस्टेन्ट छ। त्यसपछि यसमा एउटा कम्प्लेन चाहिँ के छ भन्दाखेरि यो डिभाइस चाहिँ थिक प्लस अलि हेभी पनि फिल हुन्छ कि, लाइक देख्न सक्नुहुन्छ होइन। यसमा चाहिँ अब ब्याट्री हुन्छ नि कम्पेयर टु M51 है, किनभने M51 मैले चलाइसकेँ र त्यसमा चाहिँ 7000 mAh ब्याट्री भयो भने थिकनेसमा चाहिँ खासै धेरै डिफ्रेन्स छैन र एक्चुली पोको X3 चाहिँ हेभियर छ। अब त्यसपछि ग्रिप राम्रै छ होइन, र ओभरअल अब बिल्ड क्वालिटी प्लास्टिक ब्याक भए पनि it feels good, तर त्यही हो स्क्रैच लाग्न सक्छ, सो कभर युज गर्दा चाहिँ बेटर हुन्छ। र डिजाइन वाइज चाहिँ त्यो अलिक थिनर बनाएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो। अब पोको X3 मा चाहिँ 6.67 इन्चेसको फुल HD plus display दिएको छ होइन, र यो चाहिँ अब हाई रिफ्रेस रेट डिस्प्ले पनि हो। सो तपाईँले चाहिँ 120 हर्ज रिफ्रेस रेट पाउनुहुन्छ, प्लस 240 हर्जको स्याम्पलिङ रेट पनि दिएको छ। प्लस यसमा चाहिँ तपाईँले HDR कन्टेन्ट्सहरू पनि हेर्न सक्नुहुन्छ, किनभने यो चाहिँ HDR10 पनि सपोर्ट गर्छ यसले। अब यसको क्वालिटीको कुरा गर्ने हो भने डिस्प्लेमा चाहिँ कन्ट्रास्ट राम्रो छ, कलर्सहरू पनि अलिक पपिङ नै देखिन्छ होइन। तर तपाईँ एमोलेड प्यानल चलाउने बानी छ भने चाहिँ डेफिनेटली तपाईँलाई चाहिँ हुन्छ नि केही न केही मिसिङ भए जस्तो चाहिँ लाग्छ है। त्यसपछि ब्राइटनेसको कुरा गर्दाखेरि पनि ब्राइटनेस एडिक्वेट छ, तपाईँले बाहिर आउटडोर चलाउँदाखेरि पनि खासै केही पनि प्रब्लम हुँदैन। अब प्रब्लम कहाँ हुन्छ भन्दाखेरि 120 hertz refresh rate display हो होइन, स्मुथ हुन्छ, लाइक स्क्रल गर्दाखेरि त्यो ठिकै छ। तर के छ भन्दाखेरि कुनै कुनै एप्स जस्तै अब गुगल फिडहरू चलाउँदाखेरि चाहिँ अलिकति जिटर्सहरू देख्न सक्छौँ हामीले होइन। त्यसपछि तपाईँ कहिलेकाहीँ इन्स्टाग्राम अथवा क्रोममै केही कुरा हुन्छ नि ब्राउज गर्दाखेरि चाहिँ कुनै कुनै कुरा चाहिँ अलिक स्लो स्क्रल भइरहेको जस्तै त्यो ल्याग्सहरू कहिलेकाहीँ नोटिस हुन्छ है। सो सुपर स्मुथ डिस्प्ले जतिखेर पनि चाहिँ छैन है यो हाई रिफ्रेस रेट भए पनि, सो त्यो भइहाल्यो। अब कुरा गरौँ यसको पर्फर्मेन्सको बारेमा र यसमा चाहिँ चिपसेट युज गरेको छ क्वालकमको स्न्यापड्रागन 732G। सो 732G चाहिँ हाम्रो 730G त्यसपछि 720Gहरूसँग सिमिलर चिपसेट हो होइन। र 732Gमा चाहिँ हल्का अब ओभरक्लक छ भने हुन्छ नि पर्फर्मेन्स चाहिँ अलिक गेमिङ पर्फर्मेन्सको लागि चाहिँ यो चाहिँ अब राम्रो कुरा हो। तर मैले चाहिँ रियल लाइफमा चाहिँ अब खासै त्यस्तो धेरै मेजर डिफ्रेन्सहरू पाएन होइन, गेम खेल्दाखेरि होस् अथवा एप्सहरू चलाउँदाखेरि पनि होस् होइन। र प्लस यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँले एप्सहरू चलाउँदाखेरि अफकोर्स त्यस्तो ल्याग्सहरू केही फेस गर्नु हुँदैन, लाइक त्यो ह्यान्डल गर्न सक्छ र ओभरअल एक्सपिरियन्स राम्रो छ। तर गेम्सहरू खेल्दाखेरि चाहिँ जस्तै मैले यसमा अब PUBG त्यसपछि Call of Duty Mobile test गरेँ होइन। अब PUBG चाहिँ तपाईँले यसमा म्याक्सिमम् ब्यालेन्स्ड ग्राफिक्स त्यसपछि हाई FPS सेटिङमा खेल्न सक्नुहुन्छ होइन। र जस गेम प्ले राम्रो छ है, ओभरअल जस FPS राम्रो छ, कन्सिस्टेन्सी राम्रो छ। तर जस ओभरअलमा हेर्ने हो भने चाहिँ फ्रेम ड्रप्सहरू चाहिँ नोटिसेबल छ, यस नोटिस हुन्छ सानोतिनो फ्रेम ड्रप्सहरू, तर not a major concern, जे होस् गेम प्ले ठिकै छ। त्यसपछि कल अफ ड्युटी मोबाइलको कुरा गर्ने हो भने कल अफ ड्युटी मोबाइल चाहिँ तपाईँले यसमा म्याक्स FPS सेटिङसम्म खेल्न सक्नुहुन्छ र भेरी हाई ग्राफिक्स सेटिङमा पनि खेल्न सक्नुहुन्छ होइन। र पर्फर्मेन्स राम्रो छ है कल अफ ड्युटीमा अनि जस स्मुथ छ गेम प्ले। तर अब के लाग्यो भन्दाखेरि स्न्यापड्रागन 732G चाहिँ त्यतिको हुन्छ नि अप्टिमाइज गरेको छैन कि फर गेम्स, जतिको 730 त्यसपछि 720हरू अप्टिमाइज गरेको छ। I think 732Gमा चाहिँ त्यतिको अप्टिमाइज गरेको छैन गेम्सहरू, सो मेबी त्यो कुरा चाहिँ बेटर हुनसक्थ्यो यसमा। अब हिटिङको कुरा गर्ने हो भने चाहिँ यसमा अब लिक्विड कुल टेक्नोलोजी भनेर दिएको छ पोकोले होइन। र जस ओभरअल अब तपाईँले एक घन्टा गेम खेलिसकेपछि पनि मैले त्यस्तो मेजर हिटिङ इस्यु चाहिँ फेस गरिनँ। अब अफकोर्स वार्म त हुन्छ होइन, तर not a major problem. तपाईँले जे होस् अब हुन्छ नि थ्रटलिङहरू पनि त्यस्तो केही फेस गर्नु हुँदैन, जे होस् हिट डिसिपेसन राम्रो छ यसको। अब कुरा गरौँ यसको क्यामराजहरूको र पछाडिपट्टि यसमा अब क्वाड क्यामेरा सेटअप दिएको छ होइन। 64 मेगापिक्सलको मेन सेन्सर र यसमा चाहिँ मेन सेन्सर सोनीको IMX682 भन्ने सेन्सर दिएको छ। त्यसै गरी यसमा 13 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर, त्यसपछि 2 मेगापिक्सलको म्याक्रो, त्यसपछि 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ। र 2 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सर चाहिँ युजली मलाई चाहिँ युजलेस नै लाग्छ है आजकल। अब मेन सेन्सरले डे लाइटमा चाहिँ राम्रो फोटोजहरू खिच्छ है, पर्फर्मेन्स राम्रो छ, डिटेल्स राम्रो देखिन्छ, प्लस कलर्सहरू पनि अलिक पपिङ नै देखिन्छ। र डाइनामिक रेन्ज पनि it's good, तर डाइनामिक रेन्ज चाहिँ कहिलेकाहीँ चाहिँ कुनै सिचुएसनहरूमा अलिक सफर गर्छ र एक्सपोजर चाहिँ त्यति राम्रो हुँदैन है, नत्र चाहिँ मेन सेन्सरबाट चाहिँ फोटोजहरू नेचुरली राम्रै आउँछ। पोको X3 को 13 megapixel ultra wide angle लेन्सले पनि निकै राम्रो काम गर्छ, डिटेल्स राम्रो छ यसमा, एक्सपोजर राम्रो छ, त्यसपछि डाइनामिक रेन्ज पनि it's pretty good. र के छ भन्दाखेरि यसको ओभरअलमा चाहिँ मलाई फर the price निकै राम्रो लाग्यो यसको पर्फर्मेन्स।
अब पोकोले नाइट मोड पनि निकै अप्टिमाइज गरेको छ पोको X3मा। अब नाइट मोड युज गर्दाखेरि चाहिँ त एक्सपोजर निकै हुन्छ नि, मिलेर आउँछ, जस्तै त लाइट्सहरू पनि निकै मजाले कन्ट्रोल गर्छ र डिटेल्सहरू पनि देखिन्छ, प्लस नोइज रिडक्सन पनि राम्रो छ यसको। अब पोर्ट्रेट्सहरूको कुरा गर्ने हो भने चाहिँ पोर्ट्रेट्सहरू ठिकै लाग्यो मलाई यसको, ब्याकग्राउन्ड ब्लर राम्रै छ होइन, तर अब एज डिटेक्सन चाहिँ अब हिट र मिस, कहिलेकाहीँ चाहिँ कुनै अब कम्प्लेक्स सब्जेक्टहरू छ भने चाहिँ अलिकति मिस गर्छ, जस्तै हेयरहरू प्लस यो ग्लासेसहरू होइन। र अब हाइलाइट्सहरू पनि कन्ट्रोल गर्छ, तर कुनै कुनै अलिक च्यालेन्जिङ सिचुएसनमा चाहिँ हाइलाइट्स त्यति मजाले कन्ट्रोल गरेको हुँदैन। अब त्यसै गरी म्याक्रो फोटोजहरू चाहिँ मलाई यसको हुन्छ नि मिडियोकर नै लाग्यो, म चाहिँ खासै युज गर्दिनँ होला यसको है म्याक्रो सेन्सर चाहिँ। अब कुरा गरौँ भिडियोजहरूको, र भिडियोजहरू चाहिँ मेन सेन्सरबाट 4K 30 FPS सम्म खिच्न मिल्छ र 4Kमा अभियसली क्वालिटी राम्रो हुन्छ होइन, डिटेल्स राम्रो हुन्छ, तर के छ भन्दाखेरि प्यानहरू गर्न खोज्दाखेरि चाहिँ अलिकति जिटर जस्तो देखिन्छ, त्यति स्मुथ देखिन। सो 1080p 30 FPS खिच्दाखेरि चाहिँ लाइक बेटर हुन्छ। प्लस अब यसमा चाहिँ हामीले EIS दुइटै 4K plus 1080p पनि पाउँछौँ। यसको अर्को राम्रो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले अल्ट्रा वाइड एङ्गलबाट पनि 4K 30मा चाहिँ खिच्न सक्नुहुन्छ। अब यसको 20 मेगापिक्सलको सेल्फी क्यामेराको पर्फर्मेन्स चाहिँ मलाई त्यति राम्रो लागेन, किन भन्दाखेरि धेरै जस्तो खिच्दाखेरि चाहिँ अलिक रेड टिन्ट आइरहेको थियो कि फेसमा होइन, र देख्न सक्नुहुन्छ फोटोजहरूमा चाहिँ अलिक वार्मर टिन्ट दिएको छ यसले। अब डिटेल्सहरू राम्रै छ होइन, हाइलाइट्सहरू पनि मजाले कन्ट्रोल गर्छ ब्याकग्राउन्डको, तर I think better चाहिँ हुनसक्छ है यो main selfie camera. Plus portrait सर्ट्सहरू पनि ठिकै खिच्छ, तर हाइलाइट्सहरू चाहिँ त्यति मजाले कन्ट्रोल हुँदैन। अब ब्याट्रीको केसमा चाहिँ पोको X3मा 5160 mAhको ब्याट्री दिएको छ र जेनरली अब एक दिनभन्दा बेसी चाहिँ टिक्छ है, तर मलाई अब M51 चलाइसकेपछि M51को बानी भइसकेपछि चाहिँ लाइक अलिकति हुन्छ नि थोरै लाग्यो। अब जेनरली मैले 6-7 हुन्छ नि 7 आवर्स जतिको चाहिँ एभरेज स्क्रिन अन टाइम पाउँछु भने मैले खालि वाइफाईमा भिडियो मात्र हेर्ने हो भने चाहिँ मैले 9 आवर्ससम्मको स्क्रिन अन टाइम पाएको छु यसमा होइन। So it's battery it's pretty good. त्यसपछि फास्ट चार्जिङ चाहिँ 33 वाटको फास्ट चार्जिङ दिएको छ र पोकोले चाहिँ अब 65 मिनट्समा 0 to 100 claim गरेको छ, तर मेरो टेस्टिङमा चाहिँ it's around 73-75 minutes जति लाग्छ है। So it's pretty good. So Poco X3मा चाहिँ हामीलाई स्टेरियो स्पिकर सेटअप दिएको छ होइन, र यसको स्पिकर चाहिँ मलाई निकै राम्रो लाग्यो। फर the price चाहिँ it's very good. Base पनि फाइन, हामीले बेस पनि पाउँछौँ होइन, र क्ल्यारिटी पनि राम्रै छ, तर अब त्यस्तो नेक्स्ट लेभल नभयो भने it's pretty good. Let's take listen. अब सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ हामीले पोको X3 NFC Android 10, MIUI 12, त्यसपछि यसमा चाहिँ पोको लन्चर दिएको छ बाई डिफल्ट है। अब जेनरल एक्सपिरियन्स चाहिँ MIUIबाट हामीले जस्तो पाउँछ नि Xiaomiको फोन्सहरूबाट सेम एक्सपिरियन्स त्यस्तो नै हो है। अब यसमा चाहिँ अफकोर्स डेफिनेट इम्प्रुभमेन्ट्सहरू छ। MIUI 12मा चाहिँ अब अलिकति क्लिनर छ होइन, पेजहरू लाइक सेटिङ्स पेजहरूदेखि लिएर सबै कुरा क्लिनर छ, अलि अप्टिमाइज छ, तर still room for optimization. Plus यसमा चाहिँ सेक्युरिटी अपडेट पनि पुरानो छ होइन, लाइक I think अक्टोबरको छ यसमा। सो त्यो भइहाल्यो। I think त्यो चाहिँ अब पोकोले इम्प्रुभ गर्न सक्ने कुराहरू भयो। त्यसपछि मैले फर्स्टमा नै भनिहालेँ होइन, जस्तै हाई रिफ्रेस डिस्प्लेमा त्यति अप्टिमाइज देखिँदैन, कुनै कुनै ठाउँमा चाहिँ कुनै एप्सहरूमा चाहिँ अलिकति ल्याग भएको जस्तो फिल हुन्छ, सो त्यो अप्टिमाइज गर्न सकिन्छ। प्लस गेम्सहरूमा नि अलिकति पर्फर्मेन्स चाहिँ अप्टिमाइज गर्न सकिन्छ। अब पोकोले होइन अब त्यो अप्टिमाइज गर्छ कि गर्दैन फ्युचर अपडेट्समा, त्यो चाहिँ अब डेफिनेटली we can tail होइन, तर गऱ्यो भने चाहिँ it's good. So Poco X3 NFC for the price one of the best phones होइन, किन भन्दाखेरि अब यसमा के के मात्र छैन, हाई रिफ्रेस रेट डिस्प्ले, अब IPS panel भयो भने राम्रै IPS panel दिएको छ, त्यसपछि ब्याट्री is good, performance राम्रो भइहाल्यो होइन, त्यसपछि क्यामेरा पनि राम्रो छ, लाइक मेन सेन्सर र अल्ट्रा वाइड एङ्गल सेन्सरले चाहिँ निकै राम्रो छ भने अब त्यो म्याक्रो र हुन्छ नि त्यो चाहिँ खासै काम लाग्दैन, त्यही पनि अब ब्याट्री पर्फर्मेन्स राम्रो छ, अब 33 वाटको फास्ट चार्जिङ भइहाल्यो होइन। सो ओभरअल प्याकेज हुन्छ नि like for the price it's very good कि हुन्छ नि, price to performance ratio is top notch. So definitely I recommend the Poco X3 NFC any time anywhere. यो भिडियोमा यति नै। राम्रो लागेमा लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुहोला for notifications. Until next time, नमस्ते।